शिरभन्दा माथि हात लगाएर परमेश्वर पितालाई ताली बजाएर सम्मान गर्नुहोला। जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। त देश विदेशमा रहेर परमेश्वर पिताको काम गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा शरीरमा एनर्जी ल्याउनुहोस्। परमेश्वर पिताको महिमामा छौँ त कुनै पनि झुम्म त नगर्नुहोस्, कुनै पनि अल्छीपन नगर्नुहोस्। परमेश्वर पितामा जोस जाँगर देखाउनुहोस्। तपाईँको जोस जाँगरद्वारा नै शैतानहरू भागेर जाने हो। त्यसैले झुम्म नपर्नुहोस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र उपप्रमुखमा सुस्मिता म्याम, सहगमा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। पोखरा फुलबारी 11मा महिमा चलाउनु हुने लक्ष्मी गुरुङ म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। यस समय हामी सामाजिक सञ्जालमा पनि छौँ। थाहा छैन सामाजिक सञ्जाल टिकटकद्वारा को कसले हेर्नु भएको छ, त जो कोही हुनुहुन्छ परमेश्वर पिताको सन्तान हुनुहुन्छ, सबैलाई परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। विशेष गरी स्वभावको दिन, परमेश्वर पिताको महिमाको दिन, जसले चाहत गरेर आउनु भएको छ, जसले तिर्खाएर आउनु भएको छ, त परमेश्वर पिताले त्यो तिर्खा पनि बुझाइसक्नुभयो होइन? त परमेश्वर पिताको साथमा छौँ। उहाँले भोगा र नाङ्गा राख्नुहुन्न, आधा र अधुरो राख्नुहुन्न। परमेश्वर पिताले भन्नुभएको छ, जसरी बुढोले मृगले पानीको तिर्सना गरेको छ, त्यस्तै गरी तिमीहरूले मेरो तिर्सना, वचनको तिर्सना गर परमेश्वर पिताले भन्नुभएको छ। आज तिर्सना गरेर आएका छौँ, तिर्सना पनि परमेश्वर पिताले मेटिसक्नु भएको छ वचनद्वारा। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मलाई थाहा छैन हजुरहरूको समस्या के छ, किनभने म पनि मान्छे हो तपाईँ जस्तै। मेरो पनि दुईटा आँखाले देखेको मात्रै मैले देखिने हो। मसँग भएको दुईटा कान हेर्नलाई त मैले ऐनाको सहारा गर्नुपर्छ र तपाईँको हृदयमा के छ भन्ने कुरो मलाई थाहा हुँदैन, तर हृदयमा पनि के छ भनेर थाहा हुनेवाला परमेश्वर पिताको साथमा आएका छौँ। त्यसैले मनलाई शुद्धि गर्नुहोस्, मनलाई स्वतन्त्र छोड्नुहोस्। परमेश्वर पिताको महिमामा छौँ। दायाँ र बायाँ सोच नगरिकन तपाईँको ज्यान जहाँ छ ध्यान त्यहाँ राख्नुहोस् र परमेश्वर पिताको महिमा पाउनुहोस्, त्यो पनि अनन्तकालसम्मको लागि। जसले तिर्खाएको छ त तिर्खा उसको बुझाउन पाइन्छ। यो परमेश्वर पिताको राज्य हो। कुनै पनि सांसारिकको कामकाजमा आएका छैनौँ। आत्मिकताको खेतमा हामी खेतालो गर्न आएका छौँ। अवश्य पनि यो खेतालोको ज्याला मजदुरी परमेश्वर पिताले दिइसक्नु भएको छ। मन गर्नुहोस्, मन गर्नुहोस्। हिजोको दिनमा, छुट्टीको दिनमा शुक्रबार आयो कि हामी कहाँ कहाँ भौतारिन्थ्यौँ, रङ्ग रमाइलोमा लठारेर हिँडिन्थ्यौँ। गोठालो बिनाको भेडा जस्तै तितर र बितर डाँडा काँडा चौर आदि उदि समुद्रतिर हामी भौतारेर हिँडिरहेका थियौँ। तर आज परमेश्वर पिताले हामीलाई गाइड गर्नुभएको छ। हाम्रो गोठालो हुनुहुन्छ उहाँ। आनन्दको बगैँचामा राख्छु, शान्त पानीमा लेटाउँछु भन्नुभएको छ। त्यसैले आज हामी यहाँ किन आएका छौँ? आनन्दित हुनको लागि आएका छौँ। आनन्दित हुनुभएको छ कि छैन हजुरहरू? आनन्दित हुनुभएको छ कि छैन? त्यसको रियाक्सन चाहियो। आनन्दित भएको रियाक्सन चाहियो, किनभने शैतान चाहन्छ यो आनन्दितबाट टाढा हो। शैतान चाहन्छ महिमा घरमा गए तापनि मेरो काम गर, नसुन वचन, निदा, निद्राले या एकअर्कासँग कानेखुसी गर्न शैतान चाहन्छ। तर हामी जब पितामा विश्वास गर्छौँ, परमेश्वर पितामा भरोसा राख्छौँ, त यी आदि र उदी कुराहरू हामीबाट टाढा भएर जान्छ। किनभने परमेश्वर पिताको सन्तान हो, जसले परमेश्वर पिताप्रति विश्वास गरेको हुन्छ, वचनलाई मनन गरेको हुन्छ, त्यो व्यक्तिलाई शैतानले त्यसको छायादेखि पनि त्यो भागेर गएको हुन्छ। किनभने वचन बोकेका तपाईँ हामी, परमेश्वर पिताको हलुङ्गो जुवा बोकेको तपाईँ हामी एउटा बलिरहेको अगुल्टो जस्तै हो। त्यो बलेको अगुल्टोलाई कसैले पनि छुन सक्दैन। आज पिताले हामीलाई त्यो स्थानमा राख्नु भएको छ। त्यसैले ढुक्क हुनुहोस् र गर्व गर्नुहोस्, परमेश्वर पिता पाएको छौँ। हामी संसारीको चिजबिजमा छैनौँ। पिता परमात्मा स्वर्गको हुनुहुन्छ, त स्वर्गको रीतिरिवाज, स्वर्गको तामझाम सिक्न र देख्न हामी आएका छौँ। त्यसैले परमेश्वर पिताको महिमामा सधैँभरि मन लाउनुहोस्। सांसारिकको मन लाएर हिजोको दिनमा कस्तो अवस्थामा थियौँ त्यो हामीले भोगेर आइसक्यौँ। हिजोको दिनमा कुन स्थितिमा थियौँ त्यो हामीले भोगिसक्यौँ। अब त्यो चिजलाई नसम्झिनुहोस्। त्यो चिजद्वारा हाम्रो उद्धार छैन। अब त्यो चिजलाई नसम्झिनुहोस्। तपाईँको आनन्दित कहाँ छ? त्यही भएर विश्वास गर्न आवश्यकता छ हामीलाई। विश्वास छ त सबै छ। विश्वास बिना परमेश्वर पितालाई प्रसन्न पार्न असम्भव छ, वचनमा पनि लेखिएको छ। त्यही भएर हामी विश्वास गरौँ पितालाई अनन्त जीवन पाउनलाई। विश्वास गर्दैनौँ हामी, शैतानको काम गर्छौँ त अनन्त मृत्यु पाइन्छ। त परमेश्वर पितामा विश्वास गरेर उहाँको काम गर्छौँ, अनन्त जीवन पाइन्छ। आज जीवन लिन आएका छौँ हामी। त्यही भएर परमेश्वर पितामा सधैँभरि कनेक्टेड हुनुहोला। परमात्मा परमेश्वर पिता सबै चिजका उपचार गर्नेवाला पिता, उहाँले हामीलाई चुन्नुभयो पापबाट मुक्ति दिनलाई मात्रै होइन, पापबाट मुक्ति दिनको लागि मात्रै उहाँले चुन्नु भएको होइन, चङ्गाई पनि दिनुहुन्छ। चङ्गाईको अर्थ के त? तपाईँको शरीरमा लागिरहेको रोगबाट छुटकारा पाउनु होइन त। तपाईँमा विश्वास हुनु पर्यो, तपाईँमा विश्वास हुनु पर्यो चङ्गाई छ। त्यो चङ्गाईको शक्ति, त्यो चङ्गाईको वरदान जुन दिनमा रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यो दिनमा तपाईँले पनि पाउनुभयो। तपाईँमा विश्वास छ, तपाईँले चङ्गाईको सबैलाई लाग्छ। तपाईँमा विश्वास छैन त कसैलाई पनि लाग्दैन। आफूले चङ्गाई लिँदाखेरि पनि तपाईँलाई नै लागेको हुँदैन कि विश्वास छैन भने। त्यही भएर ईश्वर सबै थरीका उपचार गर्नेवाला एक हुनुहुन्छ पिता, तर अनेकौं उपचार अनेकौं काम गर्नेवाला पिता परमात्मा परमेश्वर हामीसँग हुनुहुन्छ। यदि पिताले पापीहरूलाई टिपेर शुद्धि गराउनलाई लागि मात्रै हामीलाई चुन्नु भएको भए गुरु मसीह येशूले बगाएको रगत, उहाँले बगाइदिएको रगतद्वारा हामी सित्तैमा धर्मी भयौँ त त्यति मात्रै सीमित हुन्थ्यो होला। उहाँले कोर्रा खानु पर्थेन। आज उहाँको कोर्राको चोटद्वारा हामी निको हुन थियो, चङ्गाई पाउन थियो, हामी चङ्गाई पाउन थियो र उहाँप्रति कोर्रा बर्सेको छ। आज उहाँको रगतद्वारा हामी सित्तैमा धर्मी भयौँ र उहाँले खाइएको कोर्राको चोटद्वारा हामी निको भयौँ भन्ने आज यो शिक्षा, यो वचन परमेश्वर पिताले तपाईँ हाम्रो हृदयमा दिनुभएको छ। अब यसलाई विश्वास गर्नुहुन्छ, तपाईँको दुखेको ज्यान, तपाईँको लागेको रोग गुरु मसीह येशूले खाएको कोर्राद्वारा, गुरु मसीह येशूमा रोपेको भालाको चोटद्वारा हामीहरू निको भइसकेका छौँ। हामीले विश्वास चाहिँ गर्नु पर्यो। विश्वास गर्नुहुन्छ 100% हुन्छ। ईश्वरको राज्यमा आएको यतिका वर्ष भयो, टाउको दुखिरहन्छ, सन्चै हुँदैन, पेट दुखिरहन्छ, सन्चै हुँदैन। सन्चो कसरी हुन्छ त हजुर? विश्वास नभएपछि। पहिलो कुरो विश्वास गर्नु पर्यो। विश्वासमा सबै चिज छ र आफ्नो समशक्तिमा भर नपर्नुहोस्। पिताले पनि भन्नुभएको छ, तेरो समशक्तिमा भर नपर, सारा हृदयले ईश्वरलाई पुकार, ईश्वरप्रति भरोसा राख। परमेश्वर पिताले भन्नुभएको छ। भन्दै हाम्रो समशक्तिले त के भन्छ, महिमामा जुटिरहेको छ, सानो समस्या आयो, खोइ तेरो ईश्वर, के गर्यो? नजा त्यहाँ, अब सक्दैन, सकिस, अन्तिम हो तेरो, नजा, किन जानु पर्यो? यो मनुष्यको समझ शक्तिले त यो भन्छ, हामीलाई टर्काउन छ यो राज्यबाट, हामीलाई टाढा बनाउन छ यो राज्यबाट। त्यसैले हामी परमेश्वर पितामा सारा हृदयले भरोसा गर्यौँ भने उद्धार पनि उहाँमै छ, उन्नति पनि उहाँमै छ, सुधार पनि उहाँमै छ।